मौसम विभागले आज देशको मौसममा दुई फरक अवस्था देखिने पूर्वानुमान गरेको छ। विभागका अनुसार देशको पश्चिमी भेगका तराई र पहाडी इलाकामा अत्यधिक गर्मी हुनेछ भने मध्य तथा पूर्वी पहाडी भूभागमा मेघ गर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान गरिएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तातो हावाको लहर चल्ने सम्भावना रहेकोले त्यस क्षेत्रको जनजीवन झनै प्रभावित हुने देखिन्छ। मौसम विभागका अनुसार दिपायल, धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियस भन्दा माथि पुग्ने अनुमान छ। यी सहरहरूमा तातो हावाको लहर चल्नेछ भने वर्षाको सम्भावना शून्य रहेको बताइएको छ। केही दिनदेखि नेपालगञ्ज स्थित भेरी अस्पतालमा हरेक दिन करिब 100 जना बिरामी गर्मीका कारण प्रभावित भएर आउने गरेका छन्। लूबाट अधिकांश बिरामीहरूमा टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, शरीरमा पानीको मात्रा कम हुने, ज्वरो आउने, सास प्रश्वास लगायत समस्या देखिएको छ। यसैबीच भारतमा अत्याधिक गर्मीले करिब 16 जनाको मृत्यु भएको छ। दक्षिण एसियाली राष्ट्रका विभिन्न सहरमा हालै तापक्रम 45 डिग्री सेल्सियसभन्दा माथि पुगेसँगै जनजीवन निकै कष्टकर बनेको छ।
धेरै कुरा बदलियो, तर केही कुरा अझै उस्तै छ। 2 वर्ष अघिको प्रशंसा र आजको प्रशंसा फरक छ। नेपाल मेगा पनि धेरै बदलियो, तर केही कुरा अझै उस्तै छ। क्लासरुममा बसेर ठूलो सपना देख्ने त्यो फिलिङ, आफ्नो पोटेन्सियलमा बिलिभ गर्न सिकाउने टिचर्स र केही गर्न सक्छु भन्ने कन्फिडेन्स, त्यो एनर्जी अझै उस्तै छ। म त आफ्नो गन्तव्यमा पुगेँ। Maybe now you can be the next big story from Nepal Mega.
नेकपा एमालेको जारी केन्द्रीय सचिवालय बैठकमा सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम सकिएको छ। सचिवालयका सबै पदाधिकारीले बोल्ने क्रम सकिएपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले जवाब दिन सुरु गरेका छन्। उपाध्यक्ष रामबहादुर थापा बादलबाट सुरु भएको धारणा राख्ने क्रम आइतबार गण्डकीका पूर्व मुख्यमन्त्री समेत रहेका सचिव खगराज अधिकारीले बोलेपछि सकिएको हो। अधिकारी सहित शेरधन राई, यमलाल कडेल र भानुभक्त ढकालले आआफ्नो धारणा राखेका थिए। उनीहरूले अन्य पदाधिकारी जस्तै पार्टी पुनर्गठनको पक्षमा जोड दिँदै पार्टीलाई एकताबद्ध र बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। 19 सदस्यीय एमाले सचिवालय बैठकमा बहुमत सदस्यहरूले पार्टी पुनर्गठनमा जोड दिँदै समयअनुसार नेतृत्व परिवर्तन गरेर अघि नबढे एमालेको साख जोगाउन नसकिने बताएका छन्। तर अध्यक्ष ओलीले भने आफू नेतृत्व छाड्न अनिच्छुक रहेको बताउँदै केन्द्रीय कमिटी बैठकबाट आफू अनुकूल निर्णय गराउने दाउमा रहेको देखिएका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द विरुद्ध पदीय दुरुपयोग लगायत विभिन्न किसिमका गम्भीर आरोप लागेको छ। ती आरोपहरूबारे 5 दिनभित्र जवाब दिन राष्ट्रिय खेलकुद परिषदले निर्देशन दिएको छ। राखेपले क्यानलाई पत्राचार गर्दै अध्यक्ष चन्द विरुद्ध विभिन्न उजुरी परेकाले त्यस विषयमा 5 दिनभित्र राय प्रतिक्रिया र प्रमाणित कागजातहरू उपलब्ध गराउन निर्देशन दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2083 वैशाख 16 गते अध्यक्ष चन्द विरुद्ध उजुरी दर्ता भएको थियो। वैशाख 29 गते आयोगले युवा तथा खेलकुद मन्त्रालयलाई यस विषयमा पत्र पठाएको थियो। त्यसपछि मन्त्रालयले वैशाख 31 गते राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्र लेख्दै 10 दिनभित्र जवाब पठाउन भनेको थियो। मन्त्रालयको पत्रमा क्यान अध्यक्ष र कोषाध्यक्ष लगायतका पदाधिकारीहरूले आफ्नो पदीय अधिकारको दुरुपयोग गर्दै सार्वजनिक कोष अपचलन गरेको, अमेरिकामा भएको विश्वकप भ्रमणमा अनियमितता गरेको, कर्मचारी भर्ना प्रक्रियाको दुरुपयोग गरेको, अपाङ्गता भत्ताको दुरुपयोग गरेको, वार्षिक साधारण सभा र विश्वकप जर्सी तथा टिकटमा अनियमितता भएको लगायतका विषयहरूमा जवाब मागिएको थियो। नेपाल क्रिकेट संघ क्यानले दिपेन्द्र सिंह ऐरीको कप्तानीमा एसियन गेम्स क्रिकेट छनौटका लागि नेपाली टोलीको घोषणा गरेको छ। सिङ्गापुरमा 31 मेदेखि सुरु हुने छनौट प्रतियोगितामा रोहित पौडेल, सोमपाल कामी र करण केसी फर्किएका छन्। उनीहरू यसअघि युएईसँगको श्रृङ्खलामा खेल्न पाएका थिएनन्। उक्त खेल जुन 9 सम्म चल्ने समय तालिका रहेको छ। नेपालको टोलीमा कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, कुशल मल्ल, लोकेश बम, सन्दीप लामिछाने, शेरबहादुर मल्ल, नन्दन यादव, आरिफ शेख र साहब आलम लगायतका खेलाडी सहभागी रहेका छन्। मध्य प्रदेशको सत्ता समीकरण फेरिएसँगै त्यसको परकम्प कोशी प्रदेशमा आइपुगेको छ। अब कोशी प्रदेशमा पनि एमाले र कंग्रेसको सत्ता गठबन्धनमा नेतृत्व अदल बदलको चर्चा चलिरहेको छ। जेठ 7 गते मध्य प्रदेशमा जसपा नेपालका मन्त्रीहरूलाई हटाएर कंग्रेस नेतृत्वको सरकारमा नेकपा एमाले सहभागी भएको थियो। गत मङ्सिर 19 गते मात्र एमालेलाई बाहिर राख्न जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीको समर्थनमा नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्री बनेका थिए। 6 महिना नबित्दै मधेस सत्तामा एमाले सहभागी भयो। सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। भारत सरकारको निमन्त्रणामा अध्यक्ष लामिछानेको भ्रमण कार्यक्रम तय भएको बताइएको छ। रासोपाले निर्वाचनमा भारी बहुमत ल्याएर बालेन्द्र शाहको नेतृत्वमा सरकार बने पश्चात दुई देशबीच उच्च स्तरीय भ्रमणहरू भएका छैनन्। भारतीय विदेश सचिवको प्रस्तावित नेपाल भ्रमण रद्द भएको थियो भने नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि स्थगित भएको छ। खनाल आउँदो जेठ 18 गते बिग क्याट अलायन्सको सम्मेलनमा भाग लिन नयाँ दिल्ली जाने तयारीमा थिए, तर उक्त सम्मेलन नै स्थगित भएपछि खनाल रोकिएका हुन्। भारतीय विदेश मन्त्रालयले सभापति लामिछानेलाई 2 दिवसीय भ्रमणका लागि निम्तो दिएको जनाइएको छ। भ्रमणको क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग औपचारिक भेटवार्ता गर्ने बताइएको छ। नयाँ सरकार गठन पश्चात दुई देशबीच आपसी सम्बन्ध चिसिन थालेको चर्चाबीच सभापति लामिछानेको यो भेटलाई महत्त्वका साथ हेरिएको छ। भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणको निम्तो दिएको भनिए पनि अहिलेसम्म प्रधानमन्त्रीको भारत भ्रमण तय भइसकेको छैन। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समन्वय समितिको बैठक आज दोस्रो दिन पनि जारी छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा शनिबारदेखि केन्द्रीय कार्यालय बालकुमारीमा सुरु भएको बैठकमा निर्वाचन परिणाम, सङ्गठनात्मक अवस्था तथा आगामी राजनीतिक रणनीतिबारे छलफल सुरु भएको छ। जसपा नेपाल र लोसपा बीच पार्टी एकीकरण भएको र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएता पहिलो पटक आह्वान गरिएको यो केन्द्रीय बैठकमा निर्वाचनमा बेहोरिएको पराजयको समीक्षा र आगामी राजनीतिक तथा साङ्गठनिक कार्यदिशाबारे छलफल भएको बताइएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा पार्टीले प्रत्यक्षतर्फ एक सिट पनि हासिल गर्न नसकेको र समानुपातिकतर्फ आवश्यक मत नपुग्दा थ्रेसहोल्ड समेत कटाउन नसकेको विषयमा बैठकमा छलफल हुँदैछ। जाति व्यवस्थाले निम्त्याएको तहगत उत्पीडन, श्रृङ्खलाबद्ध हत्या र ऐतिहासिक थिचोमिचो विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालको प्रथम राष्ट्रिय सम्मेलन आयोजक समितिको संयोजनमा भएको सो र्यालीमा देशैभरिबाट उत्पीडित नागरिक, बौद्धिक समुदाय र मानवाधिकार कर्मीहरू सहभागी छन्। यो विद्रोह दिवसको घोषणा 6 वर्ष पहिले प्रेम दिवसकै कारण रुकुम सोतीमा मारिएका नवराज विक लगायत 6 जना युवाको सम्मान र न्याय खोज्ने प्रतिरोधको रूपमा गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले भूमिहीन दलितहरूलाई खेतीयोग्य जमिनको व्यवस्था गर, दलित विद्यार्थीका निम्ति छात्रवृत्तिसहित निशुल्क शिक्षा सुनिश्चित गर र दलित हत्याकाण्डको न्यायिक छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र आयोग गठन गरे जस्ता माग गरेका थिए। तनहुँको दमौली स्थित सफा सडक क्षेत्रमा आजदेखि लागू गरिएको पार्किङ निषेधको निर्णय विरुद्ध स्थानीय व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। ब्यास नगरपालिकाले सफा सडक क्षेत्रमा सवारी साधन रोक्न नपाइने नयाँ व्यवस्था लागू गरेपछि व्यवसायीहरूले पसल बन्द गरेर विरोध जनाएका हुन्। नगरपालिकाले बजार क्षेत्रको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित बनाउने उद्देश्यले सफा सडकमा पार्किङ निषेधको निर्णय गरेको जनाएको छ। केही क्षेत्रमा एकतर्फी सवारी सञ्चालनको व्यवस्था समेत लागू गरिएको छ। तर व्यवसायीहरूले पार्किङ निषेधको निर्णयले व्यापार व्यवसायमा प्रत्यक्ष असर पर्ने भन्दै निर्णय पुनर्विचार गर्न माग गरेका छन्। कर्णाली करिडोर अन्तर्गत बाजुराको हिमाली गाउँपालिकाको केन्द्र धुलाचौर सडक खण्ड फेरि अनिश्चितकालका लागि बन्द गरिएको छ। बाजुरा र हुम्लाको सीमा विवादको विषयमा 24 घण्टे अल्टिमेटम दिएर गत शुक्रबार दिउँसोबाट खोलिएको बन्दोलाई निर्धारित अवधिमा आफ्ना मागको कुनै सुनवाई नभएको भन्दै आइतबार दिउँसोदेखि स्थानीयले पुनः सडक बन्द गरेका हुन्। दुर्गम भेगका नागरिकको पीडा पटक पटक व्यवस्था हुँदा अन्ततः सडकमै विरोध गर्नु परेको स्थानीयवासीको गुनासो छ। बजारमा क्यान्सर उपचारमा प्रयोग हुने प्ल्याटिनम समूहका औषधि तथा सलाइनको उपलब्धता सम्बन्धी समस्या देखिएको भन्दै औषधि व्यवस्था विभागले सम्बन्धित पक्षलाई दैनिक विवरण उपलब्ध गराउन आग्रह गरेको छ। विभागले एक सूचना जारी गर्दै प्ल्याटिनम समूहका औषधि, सलाइन लगायत अत्यावश्यक औषधिको उपलब्धता, मौजदात अवस्था तथा आपूर्ति व्यवस्थाको निरन्तर अनुगमन भइरहेको जनाएको हो। सूचनामा सम्बन्धित निकाय, उत्पादक, आयातकर्ता तथा सरोकारवालासँग समन्वय गरेर आवश्यक औषधिको पर्याप्त उपलब्धता सुनिश्चित गर्न पहल भइरहेको उल्लेख गरिएको छ। पोखरा नगरपालिकाको मध्य भागबाट बग्ने फिर्के खोला अतिक्रमण गरी निर्माण गरिएका अवैध संरचनाहरू भत्काइएको छ। महानगरपालिकाले जग्गा अतिक्रमण गरी बनाइएका संरचनाहरू आज बिहान डोजर परिचालन गरी भत्काइएको हो। महानगरले गठन गरेको सीमाङ्कन टोलीले तयार पारेको प्रतिवेदनमा फिर्के खोलाको बहाव क्षेत्रमा 160 अस्थायी र थायी संरचना बनेको देखाएको थियो। महानगरको प्रतिवेदन अनुसार त्यहाँ विद्यालय, घरहरू, लायन्सको भवन लगायत 97वटा व्यक्तिगत अस्थायी संरचनाहरू रहेका थिए।
धेरै कुरा बदलियो, तर केही कुरा अझै उस्तै छ। 2 वर्ष अघिको प्रशंसा र आजको प्रशंसा फरक छ। नेपाल मेगा पनि धेरै बदलियो, तर केही कुरा अझै उस्तै छ। क्लासरुममा बसेर ठूलो सपना देख्ने त्यो फिलिङ, आफ्नो पोटेन्सियलमा बिलिभ गर्न सिकाउने टिचर्स र केही गर्न सक्छु भन्ने कन्फिडेन्स, त्यो एनर्जी अझै उस्तै छ। म त आफ्नो गन्तव्यमा पुगेँ। Maybe now you can be the next big story from Nepal Mega.
अमेरिकाको राष्ट्रपति निवास व्हाइट हाउस बाहिर अन्धाधुन्द गोली प्रहार गर्ने एक संदिग्ध व्यक्ति मारिएका छन्। शनिबार राति भएको उक्त घटनामा एक सर्वसाधारण समेत घाइते भएका छन्। अमेरिकी गुप्तचर निकायका सुरक्षाकर्मीका अनुसार एक व्यक्तिले अचानक आफ्नो झोलाबाट बन्दुक निकालेर गोली चलाउन सुरु गरेका थिए। व्हाइट हाउसको सुरक्षामा खटिएका एजेन्टले तत्कालै जवाबी फायर गर्दा संदिग्ध बन्दुकधारीलाई गोली लागेको थियो। गम्भीर घाइते अवस्थामा स्थानीय अस्पतालमा पुर्याइएका ती संदिग्धलाई चिकित्सकले मृत घोषित गरेका थिए। गोलाबारीको क्रममा त्यहाँ उपस्थित एक सर्वसाधारणलाई पनि गोली लागेको अधिकारीले पुष्टि गरेका छन्। यद्यपि सुरक्षामा खटिएका कुनै पनि अधिकारी घाइते भएका छैनन्। घटनाको समयमा अमेरिकी राष्ट्रपति व्हाइट हाउसमै उपस्थित भए तापनि उनी पूर्ण रूपमा सुरक्षित रहेको र कुनै पनि सुरक्षा कारवाही वा सञ्चालन प्रभावित नभएको सेक्रेट सर्भिसले जनाएको छ। चीनले गत वर्ष भारतसँग भएको सैन्य तनावका क्रममा पाकिस्तानको वायुसेनालाई फिल्डमै पुगेर सहयोग गरेको पुष्टि गरेको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार बेजिङले पहिलो पटक सार्वजनिक रूपमा पाकिस्तानसँगको सैन्य सहकार्यबारे स्वीकारोक्ति जनाएको हो। चीनी अधिकारीहरूले पाकिस्तानसँग रक्षात्मक तथा प्राविधिक सहयोग भएको बताएका छन्। सहयोग विशेष गरी वायु सुरक्षा, निगरानी प्रणाली र सैन्य समन्वयसँग सम्बन्धित रहेको रिपोर्टमा उल्लेख छ। भारत पाकिस्तान बीचको तनाव चर्किएका बेला चीनले इस्लामाबादलाई रणनीतिक सूचना, सैन्य प्रविधि तथा हवाई प्रतिरक्षा क्षमतामा सहयोग पुर्याएको थियो। विश्लेषकहरूका अनुसार चीनको यो स्वीकारोक्तिले दक्षिण एसियाको शक्ति सन्तुलन र चीन पाकिस्तान सैन्य गठबन्धनलाई थप स्पष्ट बनाएको छ। पाकिस्तानले प्रयोग गर्ने धेरैजसो आधुनिक लडाकु विमान, ड्रोन र मिसाइल प्रणाली चीनसँग सम्बन्धित प्रविधिमा आधारित छन्। भारत र चीनबीच हिमाली सीमामा लामो समयदेखि तनाव कायम छ भने पाकिस्तानसँग पनि कश्मीर मुद्दालाई लिएर सम्बन्ध चिसिएको छ। यस्तो अवस्थामा चीन पाकिस्तान सैन्य सहकार्य खुला रूपमा देखिनु भारतका लागि चिन्ताको विषय बन्न सक्ने विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्भावित सम्झौता धेरै हदसम्म तय भइसकेको बताएका छन्। सीएनएनका अनुसार ट्रम्पले मध्यपूर्व तनाव कम हुने सङ्केत दिँदै रणनीतिक रूपमा महत्त्वपूर्ण होर्मुज जलमार्ग अब खुल्ने सङ्केत समेत गरेका छन्। ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै इरानसँग वार्ता सकारात्मक दिशामा अघि बढिरहेको बताएका छन्। सम्झौता धेरैजसो वार्ताबाट टुङ्गिएको र होर्मुज जलमार्ग खुलेसँगै विश्वका लागि राम्रो कुरा उनले बताए। फाइनान्सियल टाइम्सका अनुसार दुवै देशले सबैभन्दा पहिले युद्धविरामलाई थप 60 दिनका निम्ति विस्तार गर्ने सम्भावनामा सहमति जुटाउने प्रयास गरिरहेका छन्। रुसले आइतबार बिहान युक्रेनको राजधानी किभमा ठूलो आक्रमण गरेको छ। रुसी नियन्त्रणमा रहेको पूर्वी युक्रेनमा भएको आक्रमणको बदला लिने चेतावनीपछि किभमा रुसले ठूलो ब्यालिस्टिक मिसाइल आक्रमण भएको हो। युक्रेनी अधिकारीहरूका अनुसार उक्त आक्रमणमा परी कम्तीमा 5 जना घाइते भएका सीबीएस न्युजले जनाएको छ। विस्फोटका कारण सरकारी आवासीय भवन थर्किएको थियो भने दर्जनौं मानिसहरूले सहरको केन्द्रमा रहेको भूमिगत मेट्रो स्टेसनमा शरण लिएका थिए। किभका सैन्य प्रशासन प्रमुखले राजधानीमा ठूलो मात्रामा ब्यालिस्टिक मिसाइल आक्रमण भएको जनाएका छन्। उनले ड्रोन आक्रमण अझै जारी रहेको र ब्यालिस्टिक मिसाइलको खतरा कायम रहेको भन्दै नागरिकहरूलाई सुरक्षित आश्रयस्थलमै बस्न आग्रह गरेका छन्।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।